शिक्षक अध्यापन अनुमतिपत्र परीक्षा 2079 सालमा सामेल हुने सम्पूर्ण शिक्षक मित्रहरूमा TFM by Ashok Kumar Mandal YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरू। आजको जुन आज मिति 2079 साल 4 महिना 28 गते जुन शिक्षक अध्यापन अनुमति पत्रको परीक्षा भयो, त्यसमा चाहिँ म चाहिँ आज सेट बी को चाहिँ प्रश्नको चाहिँ हाम्रो सहपाठी मित्र मोहन कुमार मण्डल सरको सहयोग र सरसल्लाह अनुसार यहाँ चाहिँ हामी दुवैजना मिलेर आजको जुन परीक्षा दिनुभयो तपाईहरुले, त्यसको चाहिँ एन्सर सिट तपाईहरुको माझमा प्रस्तुत गर्नको लागि साथीहरू सेट बी को चाहिँ म प्रश्नपत्रको सोलुसन हामीहरूको क्षमता अनुसार र सरसल्लाह अनुसार तपाईहरुको माझमा प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। जसमा चाहिँ क्वेसन नम्बर सेट बी को चाहिँ क्वेसन नम्बर 1 मा शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको घटना के अरे अनिवार्य गरिएको अनुसन्धान तलको मध्ये कुन हो, जसमा चाहिँ साथीहरू सरसल्लाह अनुसार कार्यमूलक अनुसन्धान भनेर हामी निकालेका छौँ साथीहरू। त्यस्तै 2 नम्बरको गुणस्तरीय शिक्षाको लागि आगत अथवा इनपुट लक्षित विषय कुन हो त भौतिक पूर्वाधार हो हाम्रो सल्लाह अनुसार साथीहरू। त्यस्तै सिकाइ वातावरण 3 नम्बरमा चाहिँ सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन पद्धति तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलत केसँग सम्बन्धित हुन्छ? शैक्षिक सुशासन र व्यवस्थापनसँग सम्बन्धित हुन्छ साथीहरू। त्यस्तै तपाईलाई चौथो नम्बरमा हाम्रो सरसल्लाह अनुसार साथीहरू चियाबारीमा नै गई चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया तथा छलफल गर्दै गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउन शिक्षकले कुन विधि प्रयोग गर्नुपर्दछ? हामीहरूको सल्लाह अनुसार साथीहरू क्षेत्र कार्य विधि चाहिँ सही हो हामीहरूको विचारमा भन्ने हाम्रो बुझाइरहेको छ भन्ने साथीहरू। त्यस्तै तपाईलाई क्वेसन नम्बर 5 मा रहेको छ तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय सेकेन्डरी स्रोत अन्तर्गत तलका मध्ये कुन पर्दछ? सेकेन्डरी साथीहरू अरूको तथ्याङ्कको आधारमा आफू चाहिँ तपाईलाई तथ्याङ्क सङ्कलन गरौँ, अरू कुनै व्यक्तिले गरेको त यसमा चाहिँ प्रोफाइल रहेको छ साथीहरू सही उत्तर। त्यस्तै तपाईलाई क्वेसन नम्बर 6 हेर्दै हुनुहुन्छ, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गर्नुको लागि यसमा चाहिँ तपाईलाई तथ्याङ्क सङ्कलनको द्वितीय स्रोत भनेको छ। त्यस पछाडि 6 नम्बरमा छ विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्छ? शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्दछ साथीहरू। त्यस्तै अर्को तपाईलाई 7 नम्बर क्वेसन छ, एक्सेल सिटमा अनिवार्य क्रिया सरी गणितीय क्रिया, सरी माफ गर्नुहोला, एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणस्तर के अरे गुणनको लागि प्रयोग गरिने चिन्ह कुन हो? त साथीहरू यहाँ चाहिँ मलाई क्वेसन चाहिँ अलिकति स्टार नभएर यहाँ चाहिँ थोप्लो भएको कारणले मैले यहाँ चाहिँ क्रस लगाएको थिएँ, तर यो के अरे गुणन चिन्ह लगाएको थिएँ, तर यहाँ स्टार चाहिँ हुनुपर्ने हो। हाम्रो मोहन सर सहपाठी मोहन सरको भनाइअनुसार स्टार हुनुपर्ने साथीले भन्नुभएको छ। त्यस्तै क्वेसन नम्बर 8 मा हेर्दै हुनुहुन्छ, विद्यार्थीमा समूहमा विशेष गरी के अरे जिम्मेवारी, विद्यार्थीमा समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने क्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? यो क्वेसन नम्बर 8 मा रहेको छ साथीहरू। त्यस्तै साथीहरू क्वेसन नम्बर 8 मा जुन थियो त्यो अन्तर्व्यक्तिक सिप चाहिँ हुनुपर्ने हो हाम्रो ठम्याइ अनुसार, हाम्रो विचार अनुसार साथीहरू। त्यस्तै क्वेसन नम्बर 9 को जुन छ शिक्षकको पेसागत विकास क्रमको सबैभन्दा अन्तिम चरण तलको मध्ये कुन हो त विशेषज्ञ हुनुपर्ने हो साथीहरू। त्यसमा चाहिँ 10 नम्बरमा अर्को हाम्रो छ भानुमाविको प्रार्थना समयमा तपाईलाई रश्मिता लाइनमा सुरुबाट 10औं स्थान साथीहरू 10औं र पछिबाट 12औं स्थानमा थिइन्। उनी पछि लगत्तै 3 जना विद्यार्थी थपिए भन्ने। त साथीहरू अब 10औं स्थान अर्थात् रश्मिताको अगाडि तपाईलाई 9 जना, त्यस पछाडि अब 12औं स्थान मतलब 11 जना, त 11 9 20 अनि रश्मिता लगाएर 21 अनि 3 जना थपिए साथीहरू। अनि त्यसमा चाहिँ 3 जो 21मा 3 चाहिँ थपिँदा 24 हुने भयो हाम्रो ठम्याइ अनुसार। त्यस्तै क्वेसन नम्बर 11 मा तल दिएको अङ्कहरूको क्रम पुरा गर्नुहोस्। यहाँ साथीहरू दुईटा क्रमहरू रहेको छ, एउटा 8 9 10 अनि यता 11 हुनुपर्ने हो, जहाँ तपाईलाई एक एकको अन्तरमा चाहिँ वृद्धि हुँदै गएको छ। त्यस्तै अर्को क्रम रहेको छ 12 13 14 साथीहरू, त यो पनि तपाईलाई एक एक क्रममा वृद्धि हुँदै गएको छ, त्यसैले एन्सर चाहिँ 11 हुनुपर्ने हो साथीहरू। त्यस्तै 12 नम्बरको क्वेसनमा तपाईहरुलाई यहाँ नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा पाउने हक रहेको छ। त कस्तो त साथीहरू यहाँ हाम्रो खाली ठाउँमा भर्नुपर्ने हो, अनिवार्य र निशुल्क शिक्षा हुनुपर्ने हो साथीहरू, निशुल्क शिक्षा पाउने हक हुनुपर्ने हो। त्यस्तै 12 नम्बरमा तपाईलाई क्वेसन छ, नेपालको संविधान अनुसार यो भइहाल्यो हामीलाई 12 नम्बर। त्यस्तै 13 नम्बरमा क्वेसन छ, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ? साथीहरू यसमा चाहिँ शिक्षक सेवा आयोगले, किनभने तपाईलाई शिक्षक सम्बन्धी सम्पूर्ण कार्यभार चाहिँ शिक्षक सेवा आयोगले नै गर्ने हो। त्यस्तै क्वेसन नम्बर 14 मा रहेको छ तपाईलाई अनिवार्य र निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन कुन हुन सक्ने व्यवस्था छ? अनिवार्य निशुल्क साथीहरू, अनिवार्य र निशुल्क भन्नाले कक्षा 8 सम्मको हो। त्यसमा नेपाली भाषा, अंग्रेजी भाषा दुवै वा सम्बन्धित नेपाली समुदायको मातृभाषा हुनुपर्ने हो साथीहरू। सम्बन्धित निकायको सम्बन्धित चाहिँ तिनटै भाषा है साथीहरू, नेपाली, अंग्रेजी र स्थानीय भाषा गरी चाहिँ मातृभाषा गरी तिनटै भाषा हुनुपर्ने हो। त्यस्तै तपाईलाई 15 नम्बरको क्वेसन छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकका लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? त हाम्रो मोहन सरको सल्लाह अनुसार यहाँ चाहिँ प्रत्येक 2 वर्षमा हाम्रो चाहिँ त्यसको सोल्युसन रहेछ। बालकलाई सानो प्लेटमा र तपाईलाई बुबालाई युवालाई थालमा खानेकुरा थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलका मध्ये कुन हो? त यसमा चाहिँ समता हो हाम्रो चाहिँ सरसल्लाह अनुसार साथीहरू। त्यस्तै 16 नम्बर 17 नम्बरमा सामान्य व्यावसायिक सिप सफ्ट स्किल अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? सफ्ट स्किल भनेको सामान्य व्यावसायिक सिप भनेको साथीहरू आफैले विद्यार्थीले आफैले सिक्न सक्ने सिप। त यसमा हाम्रो चाहिँ बुझाइअनुसार लिखित वा मौखिक सञ्चारको प्रयोग गर्नु भन्ने हुनुपर्छ साथीहरू। त्यस्तै तपाईलाई 18 नम्बरको क्वेसन छ, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय। त बालबालिकाको चाहिँ गति र क्षमता अनुसार हुने बित्तिकै साथीहरू यसमा चाहिँ तपाईलाई बालमैत्री विद्यालय हुनुपर्ने हो। त्यस्तै 19 नम्बरको क्वेसन छ, सिकाइ भन्नाले केलाई जनाउँदछ? अब सिकाइ भन्नाले साथीहरू सिकाइ हुनुको मतलब तपाईलाई व्यवहारमा परिवर्तन हुनु हो। त्यसैले यसमा चाहिँ साथीहरू व्यवहारमा परिवर्तन चाहिँ हाम्रो सिकाइ भन्ने को परिभाषालाई चाहिँ बुझाउँछ। त्यस्तै निकट दूर प्रोक्जिमोडिस्टल जुन नियम केसँग सम्बन्धित छ? त यो साथीहरू मानव विकास नियमसँग सम्बन्धित छ, जुन चाहिँ तपाईलाई केन्द्रबाट सुरु भएर बाहिरतिर जाने हो साथीहरू। त्यस्तै तपाईलाई 21 नम्बरमा छ, व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति तपाईलाई व्यक्तिको सम्पर्कबाट है बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने प्रेरक साथीहरू कुन प्रकारको प्रेरक हो? त यहाँ हामीलाई साथीहरूलाई यहाँ चाहिँ तपाईहरूलाई यो झुक्याउने प्रश्न झुक्याएको छ। बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागरुक हुने अथवा यो उत्प्रेरणा सरह नै हो साथीहरूलाई। अरूको बाह्य व्यक्तिको सम्पर्कबाट यदि विद्यार्थीले कुनै उत्प्रेरणा प्राप्त गर्छ भने त्यसलाई हामी आर्जित, उसले आफैले हासिल गरेको कारणले यसलाई चाहिँ हामी आर्जित प्रेरक भन्छौँ साथीहरू। त्यस्तै तपाईँलाई यहाँ अर्को क्वेसन रहेको छ 22 नम्बरको। 22 नम्बरको क्वेसनमा साथीहरू तपाईँहरूलाई यहाँ दिएको छ विद्यालय समुदाय सम्बन्धको, अब विद्यालय समुदाय सम्बन्धको कुरा गर्दा विद्यालय समाजको एक का रूपमा रहन्छ साथीहरू। यसमा चाहिँ हाम्रो सरसल्लाह अनुसार अभिन्न अङ्गको रूपमा हुनुपर्ने हो, अभिन्न अङ्गको रूपमा रहेको छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। त्यस्तै तपाईँलाई अब क्वेसन नम्बर 23 रहेको छ सार्वजनिक विद्यालय विकास। साथीहरू सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट, अब बजेट कहाँ कहाँबाट प्राप्त हुन्छ, स्रोतमा नपर्ने साथीहरू हामीलाई यहाँ चाहिँ नपर्ने भनेको छ। बजेट जुन हाम्रो हो त्यो विद्यालय सार्वजनिक विद्यालयमा विकासको लागि चाहिँ बजेट नपर्ने हाम्रो ठम्याइअनुसार विद्यालयको भाडा लगायतबाट प्राप्त आन्तरिक आम्दानी नपर्नु पर्ने हो। जुन शिक्षक तपाईलाई नियमावलीमा यहाँ चाहिँ साथीहरूलाई शिक्षक तथा परीक्षा शुल्कबाट विद्यार्थी यो चाहिँ विद्यालय के अरे अनुदान सरी यो चाहिँ विद्यालय सम्पत्तिभित्र पर्छ भन्ने हाम्रो चाहिँ ठम्याइ छ साथीहरू। त्यस्तै तपाईलाई क्वेसन नम्बर 24 मा हेर्दै हुनुहुन्छ। क्वेसन नम्बर 24 मा छ विद्यालय सुधार योजना तर्जुमा का क्रममा निर्धारण गरेको कार्यनीति साथीहरू अन्तर्गत नपर्ने भनेको छ। त नपर्ने त कार्यनीति अन्तर्गत नपर्ने विद्यालय सुधार साथीहरू भनिरहेछ। अधिकार हस्तान्तरण यो चाहिँ विद्यालय सुधार योजनाको चाहिँ के अरे तपाईलाई कार्यनीतिभित्र पर्दछ। त्यस्तै क्षमता अभिवृद्धि पनि पर्दछ। डी नम्बरमा पारदर्शिता छ साथीहरू। त प्रधानाध्यापकको नियुक्ति साथीहरू, त प्रधानाध्यापकको नियुक्ति चाहिँ यसभित्र पर्दैन। त्यस्तै यो 24 नम्बर, त्यो 25 नम्बरको क्वेसनमा तपाईहरुलाई यहाँ भनेको छ शिक्षक र विद्यार्थीले, 25 नम्बरको क्वेसनमा तपाईहरु हेर्दै हुनुहुन्छ यो शिक्षक र विद्यार्थीले सिक्न र सिकाउन र सिक्न प्रयोग गरिने प्रचलित गुगल टुल को नाम के हो? त यो चाहिँ साथीहरू हाम्रो चाहिँ ठम्यानुसार यो गुगल क्लासरुम हुनुपर्ने हो, गुगल क्लासरुम हुन्छ। त्यस्तै क्वेसन नम्बर 26 छ नेपाली वर्णमालाका अक्षरहरू पढ्ने क्रममा क पछि च, छ पछि तपाईलाई ड आउँछ भने अब ढ पछि के आउँछ त साथीहरू? यो चाहिँ ठम्यानुसार यहाँ चाहिँ के भनेको छ भने क पछि च, साथीहरू हेरौँ क पछि अब ख ग घ अ मतलब चारवटा अङ्क छोडियो भने त्यस पछाडि च लियो छ आयो। अब छ पछि साथीहरू एकैचोटि तपाईलाई ड आयो, त्यहाँ तपाईलाई छ ज झ य ट ठ ड मतलब त्यहाँ पाँचवटा के अरे अक्षर छोडियो भने अब आउँदो अक्षर भनेको तपाईलाई त्यहाँ के अरे 7 6वटा अक्षर हुनुपर्ने साथीहरू, त 4 5 6 त 6 प चाहिँ पर्ने भयो। त्यस्तै 27 नम्बरमा शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य साथीहरू, त्यो शिक्षक अध्यापन अनुमति पत्र न्यूनतम आधारभूत दक्षता बिना शिक्षक पेसामा शिक्षण पेसामा साथीहरू उद्देश्य के अरे प्रवेश गर्न रोक लगाउनु भन्ने उद्देश्य रहेको छ। त्यस्तै साथीहरू तपाईलाई यहाँ अब क्वेसन नम्बर 28 रहेको छ। क्वेसन नम्बर 28 मा तपाईलाई अनुसन्धान यो चाहिँ न्यूनतम उसमा भइहाल्यो। त्यस पछाडि 28 मा छ अनुसन्धानमा समस्याको मुख्य मुद्दा है, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई तपाईलाई हाल उपलब्धिमा देखिएका यो जुन 28 नम्बरको क्वेसन हो यसको चाहिँ समस्या कथन चाहिँ समस्याको कथन चाहिँ हाम्रो बुझाइरहेको छ साथीहरू। त्यस्तै तपाईलाई 29 नम्बरको क्वेसनमा छ तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तह पर्दछ साथीहरू? त यो विश्लेषण तह हो, किनभने जबसम्म तपाईलाई आफूले विश्लेषण गरेर बुझिँदैन साथीहरू त्यसको चाहिँ फरक छुट्याउन गाह्रो हुन्छ र तुलना गर्न गाह्रो हुन्छ। त्यस्तै तपाईलाई 30 नम्बरको क्वेसनमा हेर्दै हुनुहुन्छ विद्यालय तहको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने साथीहरू यहाँ अकर्मक क्रियामा आधारित छ त नपर्ने साथीहरू यहाँ तपाईलाई शिक्षक पेसागत विकास कार्यक्रम, के अरे यो चाहिँ हाम्रो सी नम्बरको हाम्रो चाहिँ बुझाइरहेको छ साथीहरू। विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम चाहिँ नपर्ने हाम्रो ठम्याइरहेको छ साथीहरू। हेर्दै हुनुहुन्छ 31 नम्बरमा क्वेसन रहेको छ साथीहरू। 31 नम्बरको क्वेसन छ, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो? अब यहाँ चाहिँ तपाईलाई गुणस्तरीय शिक्षालाई बुझाउने भन्दैछ साथीहरू। त यसमा चाहिँ हाम्रो ठम्याइ अनुसार प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु भन्ने रहेको छ भने त्यस्तै 32 नम्बरको क्वेसनमा तपाईहरू हेर्दै हुनुहुन्छ साथीहरू, शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तलको मध्ये कुन हो? यसमा चाहिँ जवाबदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता चाहिँ यसको एन्सर रहेको छ भन्ने साथीहरू। त्यस्तै 33 नम्बरमा क्वेसन छ। 33 को चाहिँ प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्नको लागि राखिने गुनासो पेटिका कहाँ राख्नु पर्दछ? त यसमा चाहिँ हाम्रो ठम्याइ अनुसार साथीहरू, सरसल्लाह अनुसार विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देखिने र पहुँच पुग्ने ठाउँमा चाहिँ हुनुपर्ने हो, किनभने यो विद्यार्थीको गोपनीयता गुनासोसँग सम्बन्धित भएको कारणले साथीहरू। त्यस्तै तपाईलाई अब 34 नम्बरको क्वेसन रहेको छ। 34 मा छ विद्यार्थी, तपाईलाई विद्यार्थीको के अरे 34 नम्बरमा क्वेसन रहेको छ, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलको मध्ये कुन हो? त हाम्रो ठम्याइ अनुसार साथीहरू, हामी सरसल्लाह अनुसार हाम्रो चाहिँ प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन, सहभागी तथा खर्च व्यवस्थापन गर्नु हाम्रो चाहिँ यसको चाहिँ खर्च व्यवस्थापन गर्ने जुन रहेको छ अप्सन, त्यो चाहिँ हाम्रो ठम्याइ अनुसार रहेको छ साथीहरू। त्यस्तै क्वेसन नम्बर 35 मा तपाईहरू हेर्दै हुनुहुन्छ। क्वेसन नम्बर 35 मा छ, तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? अर्थात् नेतृत्व भनेको के हो साथीहरू भन्न चाहेको हो। नेतृत्व भनेको के त? यसको चाहिँ हाम्रो भनाइअनुसार अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति नै चाहिँ हाम्रो के हो त? 30 मा तपाईहरुलाई यहाँ दिएको छ, विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य के हो त? आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु चाहिँ उद्देश्य हो भन्ने चाहिँ हाम्रो ठम्याइरहेको छ भन्ने। त्यस्तै क्वेसन नम्बर 37 साथीहरू, क्वेसन नम्बर 37 मा तपाईहरुलाई दिएको छ कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य साथीहरू। त कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु चाहिँ हाम्रो बुझाइरहेको छ भन्ने। त्यस्तै क्वेसन नम्बर 38 मा छ साथीहरू, परामर्शसँग सम्बन्धित विद्यार्थी परामर्श कार्य के अरे मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ भन्ने प्रश्न रहेको छ। त यसको चाहिँ हाम्रो ठम्याइ अनुसार साथीहरू यसमा चाहिँ परामर्शसँग सम्बन्धित छ। त सिकाइ, उत्प्रेरणा र समस्या समाधान गर्न हाम्रो चाहिँ ठम्याइरहेको छ। त्यस्तै क्वेसन नम्बर अब 39 मा साथीहरू हेर्दै हुनुहुन्छ। क्वेसन नम्बर 39 मा छ, कक्षा 6 मा पढ्ने मनमायाको चाहिँ पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारको बारेमा कुराकानी गर्न साथ रिसाउँछिन् रे। उनी चाहिँ पक्का परिवारको बारेमा चाहिँ कुराकानी गर्न साथ उनी रिसाउँछिन्। त्यस पछाडि अब रिसाउने भएको कारणले यसको बारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुनै अध्ययन सुरु गरे भन्ने त्यो कस्तो अनुसन्धान हो त? हाम्रो ठम्याइअनुसार सल्लाह अनुसार साथीहरू कार्यमूलक अनुसन्धान हुनुपर्ने। अब शिक्षक सेवा आयोग हाम्रो चाहिँ शिक्षा अध्यापन अनुमतिपत्र चाहिँ शिक्षक सेवा आयोगले के गरे उहाँको ठम्याइअनुसार के हो साथीहरू। त्यस्तै 40 नम्बरको क्वेसन रहेको छ, पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको समायोजन गरी सिकाइ व्यवस्थापन गर्छन् साथीहरू? त हाम्रो ठम्याइअनुसार पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका चाहिँ यसको एन्सर हुनुपर्ने हो।
जुन चाहिँ तपाईलाई क्वेसन नम्बर यहाँ 40 रहेको, क्वेसन नम्बर 41 मा तपाईहरू यहाँ हेर्नु भएको छ साथीहरू, हेर्दै हुनुहुन्छ विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 को सक्षमता साथीहरू।
छ थियो।
त सक्षमता यहाँ चाहिँ हाम्रो यसको अप्सन रहेको छ नेपाली कला साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग चाहिँ यसको हाम्रो ठम्याइरहेको छ साथीहरू। त्यस्तै क्वेसन नम्बर 42 को चाहिँ तपाईहरू हेर्दै हुनुहुन्छ। क्वेसन नम्बर 42 मा छ तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्य पुस्तकको विशेषता अन्तर्गत पर्दछ साथीहरू। त यो अभ्यासको अवसर हाम्रो चाहिँ ठम्याइरहेको छ भन्ने। त्यस्तै तपाईलाई 43 नम्बरमा क्वेसन छ पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास साथीहरू विकास गराउँछ, यो भनाई पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? त साथीहरू हाम्रो ठम्याइअनुसार यो पाठ्यक्रमको व्यापक अर्थ हो, किन सर्वाङ्गीण विकास भनेको व्यापक अर्थ अन्तर्गत आउँछ साथीहरू। त्यस्तै क्वेसन नम्बर अब 44 हेर्दै हुनुहुन्छ। क्वेसन नम्बर 44 मा समालोचनात्मक चिन्तन विधिमा नपर्ने साथीहरू त मस्तिष्क मन्थन तपाईलाई ब्रेन स्टोर्मिङ दिएको छ, जिक्स साथीहरू। त्यस्तै सोच्ने, जोडी मिलाउने, छलफल गर्ने सबै चाहिँ हामीलाई समालोचनात्मक चिन्तन अन्तर्गत पर्छ साथीहरू। त यहाँ नपर्ने भनेको छ, त्यसैले हाम्रो विचार अनुसार घटना अध्ययन हुनुपर्ने हो साथीहरू। त्यस्तै क्वेसन नम्बर 45 हेर्दै हुनुहुन्छ। क्वेसन नम्बर 45 मा तपाईलाई एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने भनेको छ। परियोजना कार्यबाट विद्यार्थीले सिक्ने, परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएको कुराको आधारमा आफ्नो पाठ्ययोजना बनाए भन्ने अनुसन्धानको कुन पक्ष को उपयोग गरिएको होला भन्ने प्रश्न रहेको छ साथीहरू। त यसको तपाईलाई यसको चाहिँ अप्सन रहेको छ समस्या विश्लेषण साथीहरू। समस्या विश्लेषण विद्यार्थीको चाहिँ बारेमा गरेका छ हाम्रो ठम्यानुसार साथीहरू। त्यस्तै 46 मा छ शिक्षण सिकाइमा नवप्रवर्तनले के जनाउँछ साथीहरू? त नवप्रवर्तनले हाम्रो ठम्यानुसार 46 को चाहिँ माथिको सबै कुराहरूलाई जनाएको छ साथीहरू। यहाँ चाहिँ हाम्रो विचार अनुसार यहाँ सबै क्वेसन नम्बर 47 रहेको छ साथीहरू। कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ साथीहरू? त यो चाहिँ बहुवैकल्पिक प्रश्न आउँछ साथीहरू यसमा चाहिँ। त्यस पछाडि 48 नम्बरकोमा क्वेसन छ विद्यार्थीको व्यवहारमा आएको परिवर्तन मापन गर्न तल दिएका मध्ये कुन बढी उपयोगी हुन्छ साथीहरू? त्यसमा हामी अवलोकनबाट हामी गर्न सक्छौँ। त्यस्तै साथीहरू तलका मध्ये कुन परीक्षणमा विश्वसनीयता र वैधता उच्च रहन्छ हुने गर्दछ साथीहरू? त यो स्तरीकृत परीक्षा हो। स्तरीकृत परीक्षणमा चाहिँ तपाईलाई के अरे विश्वसनीयता र वैधता बढी हुन्छ साथीहरू। त्यस्तै क्वेसन नम्बर अब तपाईलाई 50 रहेको छ। क्वेसन नम्बर 50 मा आधारभूत तहको अन्त्यमा लिने परीक्षाका सम्बन्धमा तलको कुन भनाइ सही हो? त हाम्रो ठम्याइअनुसार साथीहरू मैले यहाँ चाहिँ तपाईलाई बी नम्बरको गरेको थिएँ, तर हाम्रो मोहन सरको सल्लाह अनुसार स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ भन्ने अप्सन रहेको छ साथीहरू। त यो हाम्रो ठम्याइ हो। हाम्रो सहपाठी सँगको चाहिँ वार्तालापपछि हामीले सरसल्लाह अनुसार साथीहरू यो एन्सर तयार गर्यौँ। अब तपाईहरूलाई शिक्षकलाई अध्यापन अनुमति पत्रले लिने परीक्षा शिक्षक सेवा आयोगले यसमा के लगाएको छ त्यो चाहिँ हामीलाई यहाँ बुझ्न गाह्रो पर्छ। हाम्रो बुझाइअनुसार यो रहेको छ साथीहरू। यसमा यो कोसेली तपाईहरूलाई कस्तो लाग्यो आफ्नो सरसल्लाह अवश्य दिनुहोला। साथै तपाईहरू चाहिँ यसमा तपाईहरूको विचार सरसल्लाहबाट आगामी दिनमा हामीलाई चाहिँ अगाडि हिँड्न र यस्तै कोसेलीहरू तपाईहरूको माझमा प्रस्तुत गर्न हामी चाहिँ सक्षम हुनेछौँ र तपाईहरूको सरसल्लाहको अपेक्षा गर्दै अब TFM by Ashok Kumar मण्डललाई हेर्ने सम्पूर्ण भ्युवर तथा सब्सक्राइबरहरूलाई कोही अब नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला भनी अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।